यो चाहिँ हाम्रो सोमेला सुँगुर। अब यसलाई चाहिँ काट्नुको लागि तयार गरिँदैछ। काटिसकेर यसलाई चाहिँ यसरी हाम्रो गाउँमा चाहिँ यसरी सालीमाको खरमा यसरी भुत्लाइन्छ डढाएर, अनि यसलाई यसरी सफा गर्ने प्रक्रियामा छौँ।
लु है, अब यो चाहिँ हाम्रो सोमेला, यो हाम्रो मूल घरको, यहाँ हाम्रो पूजा घरको कान्छो चाहिँ मुस्कान सहित उहाँ सुँगुर भुत्लाइराखेछ। यो चाहिँ सोमेला हाम्रो।
के पक्रेरै गर्ने त्यो? नभए त हुँदैन।
हसैली छटैली नगर्नु के?
10 बजे हुन्छ, 10 बजे।
10 बजे आयौँ।
10 बजे
ठिकै छ। बेला हुँदा उहाँबाट झारपट्टि के हुन्छ
दाजुले तल जाउँ, खाना पनि भुटो पनि खाउँ, अनि खाजा पनि खाएर जाउँ, हामी पुजारी हेर्दै
भुटो पाएको त
साइलो डेपा त्यसो गर्नु क्या, उहाँ डेपाले भनेको नि अब खानासाना खानु अनि भुटो खानु अनि जानु क्या।
उतै गएर
बरु त्यसो गर्नु साङ्लाज्यू, अहिले उहाँ भाउजूको बिगेकै छ।
के
त्यसै
भात खाउँ,
हो, त्यसै गर्नु।
अब यो काम गर्ने काम गर्ने जेठा माइला भात खान जाने उता यो
मान्छे होइन त्यस्तो।
अनि
सबैभन्दा हामी 17 22 17 18 बिसमा हाम्रो सानो लोक्ते 1000।
कोही त मुखाले पनि गर्नुपर्छ, कोही दाजुलाई यसो गर भन्नुपर्छ। हो त्यस्तो।
होइन, माफ्न साइला होइन नि फेरि।
कोही त मुखाले दुईटा साइलामा त्यो सुन्दै सुन्दै त दुई भाइ साइला कुनो कुनो त्यो कसलाई भन्नु होइन।
खुर्पा पनि दाजु मैले अराएको।
साइला त होइन नि।
सुँगुर भुत्ला पानी रह्यो।
चल चल जाउँ। पुजारी हेर्दै अनि गर्नु त्यहाँ के गर्ने, तिमीहरू पनि पालो पालो उता खाना खान जाने हो। ल।
सालो चाहिँ
हामी पुजारी हेर्दै जाउँ न।
यता पछाडि पनि हेर्नु है।
जाऊ त।
कमेडी मात्रै गर्छ हौ यिनीहरूले।
त्यसको कामै के छ त? काम साम गर्नु छैन, कमेडी गर बस्नु।
हाम्रो यो रातो लाउने चाहिँ हाम्रो रामदेव टक्का अब भुटुवाको लागि पिस गर्दैछ। यता हाम्रो मूल घरको जेठा सर पद्म सुन्दर टक्का पुरा सेकुवा खानुको लागि सेकुवाको लागि छान्दैछ साथीले। यता अनि छेउको चाहिँ हाम्रो रामजी टक्का राई दाजु, उहाँ चाहिँ विशेष काटकुटको चाहिँ हाम्रो अग्रणी हुनुहुन्छ। हाम्रो सोमेला अब काटिसक्नु लाग्यो, हाम्रो मूल घरको सोमेला।
बोसो पो छ र। रातो त भटभट पाक्दैन पनि हो।
के भयो?
दुईजना तिनजना त छ त्यहाँ।
हाम्रो दाजुले चाहिँ अब पेट्रोल हाल्दै हुनुहुन्छ क्या अरे, यो यत्रो अब काटिसक्नुभयो। यहाँ हाम्रो भुटुवालाई पनि यत्रो भुटुवा पनि यत्रो हुँदैछ यहाँ।
हेर कस्तो पिला गरेको यिनीहरूले।
अब चाहिँ यो सोमेलाको अन्तिमतिर अब यसरी हामी चाहिँ घरमा राखेर उसिनेर यसलाई चट्ट सिलमा राखिन्छ।
यस्तो लाम लाम नगर्नु न, आधी चाहिँ काट्नु नि त, ठुलो कहाँ सबै काट्नु आउँदैछ।
उता लाने हात चाहिँ
अनि 3जना रे, म 4जना रे, हिसाब गर्छ आइसी 5जना रे।
हुँदैन, नचाहिएको कुरा। अनि तपाईँ घर जाने होइन, पाहुना होइन,
दसैँमा चाहिँ यसरी हामी यसरी पिस बनाएर चाहिँ हामी चट्ट यसलाई
ए अलिक लाग्ने नि।
बेइज्जत नगरौँ न, उता
त्यही त अर्ग्यानिक भिडियो त त्यही त हो त दाजु।
यो ऊ हजुर, यो चाहिँ फेरि पिस गर्ने ल त।
दसैँमा चाहिँ यसरी हामी सुँगुरको यस्तो पिसलाई चाहिँ हामी सुँगुरको मासुको पिसलाई चाहिँ
तरकारी र भुटुवाको पिसेको
यसलाई अब चाहिँ पिस
उसिनेर राखिन्छ।
ठाउँमा तरकारी र भुटुवाको पिसेको
चरक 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 काटेर दिने थियो पहिला चलन।
यता दाजु यता।
अब यसरी कसलाई दिनु होला है?
अब पहिला चाहिँ यो हामी हाम्रो जसले लुगा सिलाउनुहुन्थ्यो उहाँलाई दिइन्थ्यो।
अब म लैजाउँ भने
अहिले चाहिँ अब लुगा सिलाउने सबै बजारको रेडिमेड भएर लुगा सिलाउनु चाहिँ छाडिएको छ, सिलाएकै किन्ने गरेको छ। त्यो भएर वर्षमा हामी एकचोटि चाहिँ लुगा सिलाउने मान्छेलाई चाहिँ यो दिइन्थ्यो। अब हाम्रो यो सोमेलाको कटाइ पनि सिद्धिनु लाग्यो, उता भुटुवाको लागि पनि रेडी भइसक्यो त्यहाँ। यी अब यी अहिलेको सुँगुर यति भएको छ।
ऊ त्यो कानको पनि खिच्न, यो चाहिँ हाम्रो चाहिँ माला हो भनेर यो तिहारमा खाने यो चाहिँ हाम्रो कुसिया
खै देखाउ त सर। यो चाहिँ हाम्रो माला, यो तिहारमा विशेष गरेर खाइन्छ। अर्को पनि ल्याउ त,
अर्को निकालेन ल
अर्को पनि छ, दुइटै छ। ए हाम्रो चाहिँ दुईटा माला हुन्छ। अघि यो जुन हामीले यो टाउकोको उबाट निकालिन्छ। हामी चाहिँ दसैँको देउता गर्दाखेरि हामी चाहिँ सोमेला काटिन्छ। सोमेला चाहिँ हाम्रो सेरेर काटिन्छ।
होइन, मेन भनेको यो चाहिँ हामीले खाने भनेको भाइ तिहारको भाइटिकाको दिन
त्यो भएर भाइ तिहारमा विशेष गरेर हामी यो मालालाई चाहिँ खाइन्छ, उडाइन्छ, लगाइन्छ त होइन।
माछा।
दाजु
यता हाम्रो सेकुवाको लागि पनि हुँदैछ, बेलुका सेकुवा खतरै जान्छ।
यो बोसो चाहिँ सेकुवामा मिल्दैन।
यो चाहिँ हाम्रो खुट्टी, यो चाहिँ दाल खुट्टी पछि हिउँदामा। खै त्यो देखाउ त
हिउँदामा सानो कुहिहाल्छ।
यस्तो बेला त नगर हिउँदामा कहाँ यो एक हप्ताभरिमा सकिन्छ यो मासु।
कहाँ, यो त अनि स्पेसल बनाएर राखेर पो त
हिउँदाभरिमा अन्त
भएन।
अझै
कुहिहाल्छ।
खुट्टा पो त खुट्टा।
थपिँदैछ।
त्यो पहिला होला, पहिला थियो होला, अहिले।
अब चाहिँ यहाँ बिहानी त्यो सेकुवा पिस गरेको यहाँ भाइहरूले पोल्दैछ। अब यसलाई चाहिँ चट्टसँगले मालपानीसँग मिलाएर खाने हो। यहाँ हाम्रो भाइहरूले यस्तो मेहनतको साथ बिहानी पिस गरेको सेकुवालाई चाहिँ यसरी पुरा आगो बालेर ढुङ्गामा मजाले तताएर सेकाएर यसलाई चाहिँ अब एकछिनमा अब खाने योजना छ हाम्रो। यहाँ यी सबैजना भेला हुनुभएको छ। यस्तै छ हाम्रो गाउँको चलन। यो चाहिँ हाम्रो सोमेलाको सेकुवा यहाँ रेडी भयो। हामी यसरी अब खाना तयार भएको छौँ।
अनि के हुन्छ त
अब सेकुवालाई चाहिँ यसरी हामी भेला भएर खाँदैछौँ। हाम्रो परिवार, दाजुभाइ, हाम्रो वंश
ए खिच्नु हुँदो रहेछ दाइले।
हामी लिएर यति राम्रो यति स्वादिलो भएको छ सेकुवा।
लिनुहुन्छ यो? त्यही हुँदैन, युट्युबमा जाने त हो नि।
यसमा विशेष अब पोल्ने योगदान चाहिँ हाम्रो खगेन टक्काले चाहिँ दह्रो ठुलो भूमिका गरेको छ यसमा।
छुँदै थियो हो निदाएको थियो, निदाभन्दा छुरी पो राख्दैन।
अब खाना सुरु गरियो। तपाईँहरू पनि आउनुहोला, हामी तपाईँहरूलाई खुवाउनु आतुर छौँ।